संसदमा भइरहने कुरा हो, नेपाली कांग्रेसले निरन्तर गरेको चिज हो। आज अर्को दिन न हो यो, त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ, हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ। 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाऊँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
त्यसो गरेका मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेश गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
छानबिन समिति भन्ने बित्तिकै तपाईँहरू गठन गर्दैन सरकारले।
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो, राजीनामा दिनुहोस् भन्ने उहाँहरूको छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दिए जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त हुनु होला नि त।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामी त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाउँ हुन्छ भनेर अस्ति भनिसकेको हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, के के त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराखेको होइन र।
तर यति धेरै प्रश्नहरू त उठ्यो त फेरि।
प्रश्न त गरिरहनु भने उठिहाल्छ नि, फेरि पनि तपाईँले गर्नु भने एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो। हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ। कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ। एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्क्योल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुन नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै मुद्दा चलिसकेको छ, 20 25 30 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकी भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ सर्वदलीय। पहिलो हस्ताक्षर त रासोपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनु होला, सांसदै हुन नपाउने बनाउन, अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि। हामी कति अफर दिएका छौँ भन्नुहोस् त। उहाँहरू एउटा व्यक्तिका लागि भनिरहनु भएको छ। यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ। त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउन त पहिला त्यो काम गरी हेरौँ न त, तयार हो त प्रतिपक्ष दल? हामी तयार छौँ, हामी काम गरिरहेका छौँ। सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ। हस्, धन्यवाद।
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो
राति राति दूत पठाउने भनेको के हो?
तपाईँहरूले पनि उठेर आजतिर
निषेध, यो
त्यसलाई अलिक प्रश्न पार्नु न।
जनाउनु पर्ला।
प्रतिशोध,
राति राति दूत पठाउने भनेको के हो त्यो
राति राति
निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
बताउनुहोस् न। यो राति राति दूत पठाउने
अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है।
होइन होइन, त्यसलाई त प्रक्रियाले जानु पर्ला नि त।
पर्खनुहोस्, मेरो कुरा सक्नु दिनुहोस् न, मेरो कुरा सक्नु दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्ततः विरोध गरेका छैनौँ, होइन? यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्, होइन? काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त वैशाख 15 मा जवाफ दिने नै छन्, जसरी ठ्याक्कै एक वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन? तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन? केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेहरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ,
मान्यज्यू, एउटा कुरो सोधौँ न।
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको
होइन? उच्च स्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारीको हुनु पर्यो।
त्यो हाम्रो आह्वान छ।
मान्यज्यू, खास गरी
सहकारी पनि पर्छ, सहकारी पनि पर्छ। र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यक्तिहरूलाई सङ्ल्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो।
इन्क्लुड हुन्छ।
हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरोकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज खतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अर्यालको आयोग छ। हुँदा हुँदा 10 वर्षपछि 68मै त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पर्यो भन्दा भन्दै 74मा यस्तो सहकारी ऐन लिएर आइयो, त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ होइन। त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्नु छ।
मान्यज्यूले भनेको कुरामा एउटा हामीले थप लागेको मान्यज्यू
ल अब यसमा मान्य हाम्रो मनिष झाले
अब मुम्बई माननीय
खेर विरोध
सम्झँदै हुनुहुन्छ।
मनिष झा
मान्य
गर्नुभएको छ नि त, विरोध भएको चाहिँ यसको लागि हो त।
हुनुहुन्छ, ठिक छ।
ल ल
काङ्ग्रेसी सत्ता पक्षले
अब माननीय मनिष झाजी, तपाईँले बोल्न पाउनु भएन नि आज,
मान्य मनिष झाले पनि बोल्नुहुन्छ।
संसदमा यसरी
हजुर,
होइन?
आयो भन्ने कुरा आयो नि त।
होइन, आज हामीले संसदीय अभ्यास अन्तर्गत हेर्नुभयो भने यो संसदको प्रतिनिधि सभाको नियमावलीको पेज नम्बर 11 मा के लेखिएको छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाको सभामुखज्यूलाई मैले केही बोल्न चाहन्छु, मेरो केही कुरा छ भनेर समय माग गरेपछि उनलाई बोल्न दिनुपर्छ भनेर। यसकै पेज नम्बर 12 को 20 को घमा के लेखिएको छ भने 21 को घमा कि कसैले यदि कुनै पनि व्यक्तिप्रति प्रतिनिधि सभाको एउटा सदस्य वा समूहगत रूपमा सदस्यहरूले अरू कुनै सदस्यको व्यक्तिगत लाञ्छना पटक पटक लगाएर कानुनी आधार बिना कुनै उसले एउटै कुरालाई पटक पटक लज्जास्पद तरिकाले बेइज्जती हुने तरिकाले उठाउन पाइँदैन भनेर लेखिएको छ। एउटा कुनै व्यक्तिले कतै गएर दिएको उजुरी जुन कानुनले निर्णय गरिसकेको छैन, जसमा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढेको छैन, जुन नेपाली कङ्ग्रेस आफ्नै सरकारमा हुँदै गर्दाखेरि यो देशको सबैभन्दा ठुलो संयन्त्र भएको पार्टी होइन, त्यो बेलामा किन गरेन त? त्यो बेलामा कसले रोक्यो त? आज आएर प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन। त्यसको बारेमा हामीले बोल्न चाहिरहेका छौँ। उहाँहरूलाई नियमावली उहाँहरूको पनि सहभागितामा बनाएको नियमावली हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै गएर बनाएको नियमावली होइन, नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व त्यसमा थियो र त्यही नियमावली किन मान्नुहुन्न तपाईँहरू भनेर हामी प्रश्न सोध्न चाहन्थ्यौँ। र यसमा आज देशमा 772वटा ठाउँमा डढेलो लागिरहेको छ, थाहा छ? यो बिचमा 136वटा चौपाया मरिसक्यो, 772 भन्दा धेरै, 780 भन्दा धेरै मिलियनको क्षति भइसक्यो। त्यो कुरा सदनमा बोल्नु पर्दैन हामीले? त्यो कुरा कसले सोचिदिने? अनि त्यसमा
तर कङ्ग्रेस सभापतिले भन्नुभएको छ, भर्खरै मात्र न्युजमा आएको छ कि रवि लामिछानेको विषयमा यथेष्ट प्रमाणहरू छ, संसदीय छानबिन समिति बन्नुपर्छ।
प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ? र असोज 30 गते दिनको 3 बजे नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ।